यो बुद्धको मूर्तिको बारेमा कहाँ स्थापना हुँदैछ, कति लागतमा, त्यो बताइदिनु।
यो यहाँ पटना उद्देश्य हाम्रो धर्म शाखाबाट चाहिँ वहन गर्ने भयो। यसको चाहिँ खालि मूर्ति बनाउने मात्रै यहाँ 1 करोड 40 लाख होइन।
हजुर,
यसको कुल बजेट अब हुन्छ माथि सबै कम्प्लिट गर्दाखेरि 2 करोड पुग्छ।
ओके। कहाँ स्थापना हुँदैछ मूर्ति?
यो मुक्तिनाथ यो चाहिँ खास गर्दा भूकम्प नआउने यो सालमा हाम्रो एनआरएन डेको दिनमा चाहिँ माथि ओपनिङ, ग्रान्ड ओपनिङ गर्नु लागेको हो यो सालमा।
मुक्तिनाथमा यो साल।
यो भूकम्पले गर्दाखेरि अस्ति यहाँ भूकम्प त्यो एसेम्ब्ली गर्दाखेरि सब भत्केर माथि लानु पठाउन सकेन।
ए
त्यसको पछि फेरि त्यो बाटो बन्द भयो, माथि म्याग्दीको चाहिँ बाटो
ओके। अनि यो कहिलेसम्म हुन्छ त यो?
त्यो। अब चाहिँ नेक्स्ट इयरको लागि चाहिँ हामीले चाहिँ नेक्स्ट इयर अक्टोबरसम्म खिच्नेछौँ।
ओके। अनि हजुरले यो कति हाइटको छ, के छ?
यो चाहिँ टोटल हाइट चाहिँ त्यो बेसदेखि माथि टुप्पोसम्म गर्दाखेरि 32 फिटको छ होइन।
ओके।
यो सबै ढुङ्गाले बनिएको छ,
यहीँकै नेपालकै ढुङ्गा?
नेपालकै ढुङ्गा, यो हात्तीवनमा पाइन्छ यो ढुङ्गा।
ओके, राम्रो ढुङ्गा हो यो, लास्टिङ हुन्छ।
त्यहाँबाट ल्याएर यो चाहिँ अहिलेसम्म जति पनि यो नेपालमा बनेको मूर्तिहरू छ त्यो सबै यही पहाडबाट ल्याएको ढुङ्गा हो।
के ढुङ्गा भन्छ यसलाई?
यो लाइमस्टोन हो, यो ब्ल्याक लाइमस्टोन हो।
ओके, यहीँ नजिकै।
यो चाहिँ हजारौँ वर्षसम्म यो खप्छ यो।
ओके। अनि यो अब कति समय लाग्ने भयो त्यो सबै कम्प्लिट गर्नलाई?
यो चाहिँ हामीले 2.5 वर्षमा बनाउने भनेर हामीले त्यो एग्रिमेन्ट गरेको थियौँ। त्यो अनुसार चाहिँ हाम्रो ठ्याक्क 2.5 वर्षमा यो कम्प्लिटै हुने चाहिँ थियो। अब अस्तिको जुन 12 गते जुन महाभूकम्प आयो त्यसले गर्दाखेरि एक त यो मूर्ति पनि भड्केको थियो माथि। पहिला हामीले यति नै बनाइसकेको थियौँ, त्यो भूकम्पले चाहिँ सबै भड्किएको थियो।
ओके ओके।
अनि भड्के पनि हामीले चाहिँ यो अक्टोबरमा चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर रात दिन खटेर हामीले काम गऱ्यौँ। यो अहिले चाहिँ फिक्स यो साइजमा चाहिँ सबै आइसकेको छ। अब फेरि अर्को समस्या चाहिँ के भयो भने त्यो बाटो जुन छ नि म्याग्दीबाट चाहिँ मुस्ताङसम्म जाने बाटो चाहिँ बिग्रेको कारणले गर्दाखेरि हामीले चाहिँ यो लान नसकिरहेको अवस्था छ। अब यो चाहिँ बाटो खुल्नासाथ हामी त्यहाँ लान्छौँ, लगेर अनि त्यहाँ सबै फिटिङ गरेर अनि उहाँहरूले जहिले भन्नुहुन्छ हामी त्यही बेला नै यो चाहिँ तयारी गर्न चाहिँ हामी तयारी छौँ।
नेपालमा यो सबैभन्दा ठुलो हो कि मिडियम, कुन चाहिँ कहाँ हो सब?
ढुङ्गाको मूर्तिको हिसाबमा चाहिँ यो नेपालको सबभन्दा ठुलो अहिले चाहिँ यो नै हुन्छ।
बुद्ध मूर्ति चाहिँ
बुद्ध मूर्ति मात्र होइन, अरू अरू हिसाबमा पनि सबैभन्दा ठुलो मूर्ति यो नै हुन्छ।
सबैभन्दा ठुलो नै मूर्ति हो यो। ओके।
अब सिमेन्टको या अरूको चाहिँ धेरै नै बनिरहेछ, ठुल्ठुलो बनाउनु भयो।
ढुङ्गाको त यो पहिलो हो ठुलो।
ढुङ्गाको चाहिँ यही नै पहिला हो।
ओके। तपाईँले योभन्दा अगाडि कहाँ कहाँ के के गर्नुभएको छ?
योभन्दा अगाडि मैले चाहिँ हाम्रो यो बसन्तपुरको मेन गेटमा दुईवटा ठुल्ठुलो लायनहरू बनाएको थिएँ, सिंहको मूर्तिहरू बसन्तपुरको।
बसन्तपुरमा।
त्यस्तै हामीले श्यामाश्याम धाम मन्दिर त्यो जुन भक्तपुरमा छ, त्यो राधे राधेहरू, उहाँहरूको चाहिँ पनि झन्डै 32 फिटकै मन्दिर चाहिँ हामीले बनाएको थियौँ।
ओके ओके ओके।
त्यसपछि यो बुढानीलकण्ठ मूर्ति हामीले यो बनेपामा त्यहाँ चाहिँ 19 फिट लामो चाहिँ हामीले यो बुढानीलकण्ठको मूर्ति चाहिँ बनाएका थियौँ।
हजुर। ओके। यो चाहिँ टोटल कति फिट पऱ्यो?
यो चाहिँ टोटल 32 फिटको छ।
32 फिटको छ। ओके
यो उभिएको मूर्तिमा, बसेको मूर्तिमा अहिलेसम्मको सबभन्दा ठुलो मूर्ति चाहिँ यही नै हो।
ओके ओके। अनि यो त टुक्रा टुक्रा जोडेर गराउने हो। यो टुक्राको बिचमा जुन मेटेरियल राख्नुहुन्छ त्यो पहिलाको हाम्रो मूर्ति मन्दिरहरूको मेटेरियल राख्नुहुन्छ कि नयाँ आधुनिक?
होइन, यसलाई चाहिँ हामीले दुईवटा पाटोलाई चाहिँ हामीले ध्यान दिएका छौँ। एउटा त ट्रेडिसनल मेथोलोजीलाई पनि हामीले फलो गरेका छौँ भने यो मोडर्न टेक्नोलोजीलाई पनि हामीले एक्सेप्ट गरिसकेका छौँ। अब यसमा बिचबिचमा ठाउँ ठाउँमा हामीले त्यो रडहरू, कङ्क्रिटहरू त्यो सबै राख्छौँ, भित्र पनि त्यसरी नै सेट गरेर ल्याउने।
भित्र पनि त्यसरी राखिन्छ।
अनि बाहिर चाहिँ हामीले एउटा केमिकल छ, यो ढुङ्गा जोड्ने केमिकल छ, त्यो केमिकलमा यो ढुङ्गाकै यही ढुङ्गाको धुलोलाई मिसाएर बनाएपछि यो ढुङ्गा जस्तै भएर जान्छ, त्यो लङ लास्टिङ नै हुन्छ त्यो।
ओके, देखिन्छ। Okay, thank you.
उता ताहा नि उहाँ चाहिँ हस्तकलाको उपाध्यक्ष पनि हो, नेपाल हस्तकला।
म नेपाल हस्तकला
कार्ड छ हजुरको?
हाम्रो यो माइती घरमा छ नि नेपाल हस्तकला उद्योग,
ए ग्रुप फोटो लिउँ न राजु दिदी, एउटा ग्रुप फोटो लिउँ तपाईँको है।
अब यसलाई चाहिँ अब त्यो सबै
यहाँनिर यता साइड साइडमा भएर यो अनुहार आउने गरी एउटा लिउँ त ल।
मूर्ति पनि आउने भयो भने राम्रो हुन्छ।
जाउँ।
छ गहनाको।